जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा।
ॐ श्री परमात्मने नमः। श्रीमद्हंस समारम्भां निम्बभास्कर मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। श्रीमद्हंस समारम्भां निम्बभास्कर मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। श्रीहंसं च सनत्कुमार प्रभृतीन् वीणाधरं नारदं निम्बादित्यगुरुं च द्वादश गुरून् श्री श्रीनिवासादिकान् वन्दे सुन्दरभट्टदेशिकमुखान् वस्वेन्दु संख्यायुतान् श्रीव्यासाधरिमध्यगाच्च परतः सर्वान् गुरून् सादरम्। वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरा दरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। माता कृष्णो मत्पिता कृष्णचन्द्र स्वामी कृष्णो मत्सखा राधिकेश सर्वस्वं मे कृष्णचन्द्रोर्दयालुर्नान्यं जाने नैव जाने न जाने। तीर्थमयि नेपाल जनन्यै नमः। जय जय श्री राधे। जगदगुरु नेपाल संचार केन्द्र प्रथम जगदगुरु पीठ प्राचीन हरिद्वार चतराधामको प्रस्तुति जगदगुरु सन्देश कार्यक्रममा सदा झैँ यहाँहरू सबैलाई हार्दिक नमन, हार्दिक अभिवादन र हार्दिक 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 मङ्गलमय शुभकामना। भक्त भागवत भगवानको अनुकम्पाले आज पनि त हामी सकुशल फेरि भेट हुन पायौँ नि, हामी कति भाग्यमानी छौँ। भगवानले कृपा गरुन्जेल, भगवानको दया दृष्टि रहुन्जेल हामी यसै गरी अगाडि बढिरहन पाऊँ, यसै गरी केही भनिरहन पाऊँ, यसै गरी केही सुनिरहन पाऊँ, सुनाइरहन पाऊँ। बस जीवनमा कति आनन्द आउँछ। हामीले 24 घन्टालाई विभाजन गर्दा भक्त भागवत एकचोटि सम्झ्यौँ त 24 घन्टामा हाम्रो कति घन्टा सुतेर बित्ला हैन? सामान्य 24 घन्टामा ल 12 घन्टाको कुरा गरौँ, ल 12 घन्टामा पनि नभने पनि हामी केही नभए पनि 7 घन्टा त सुतेर बिताउँछौँ होला, 7-8 घन्टा। अब त्यो चाहिँ कसका लागि भन्दा हामी जस्ता अल्छेहरूका लागि। तर हाम्रो हुनुहुन्छ नि जगदगुरु जो अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य, उहाँहरू जस्ताका लागि त यो त कति 2-3 घन्टा पनि उहाँहरूले सुत्नुहुन्छ कि सुत्नुहुन्न, किनभने साधनामय जीवन बनाइसक्नु भएको छ। अनि हामी सुतेका बेलामा उहाँहरू जागेर अनुष्ठान गर्नुहुन्छ। जब हामी जाग्छौँ उहाँहरू केही नगरे जस्तो गरेर बस्दिनुहुन्छ, चिन्तन गरिरहनुहुन्छ। बडा विचित्र छ यो संसार है। अनि यानिशा सर्वभूतानां तस्यां जागर्ति संयमी भनेर जुन भनिएको छ, त्यस्तै महाराजश्रीबाट पनि यस्ता धेरै धेरै कार्यहरू भएका छन्। उहाँबाट परिकल्पना गरिएका र सम्पन्न गरिएका। हामी यसो यज्ञहरूकै बारेमा विचार गरौँ न। गोपाल महायज्ञ शङ्खमूलमा पनि भयो, चतारामा त्यस्तै दिव्य कार्यहरू भइरहेका छन्। त्यहाँ त 6 वर्षमा अर्ध कुम्भ मेला, अनि फेरि 6 वर्षमा पूर्ण कुम्भ मेला। यो कुम्भ मेलाको स्थापना गर्दाको इतिहासलाई यदि कोट्याउने हो भने र त्यतिखेरका तिता मिठा कुराहरूलाई यदि पल्टाएर हेर्ने हो भने वास्तवमा रगत उम्लेर आउँछ एउटा सच्चा नेपालीलाई। आफ्नो देश नेपालभित्र पनि यस्तो किसिमको महत्त्वपूर्ण कार्य गर्दाखेरि यस्तो कार्य गर्न नदिने ती कायरहरू, जसले घोर विरोध पनि त गरे। के भनौँ, भन्दा पनि लाज लाग्छ। त्यस्ता व्यक्ति पनि यही नेपाल आमाका काखमा छन् भक्त भागवत। किन होला आफ्नै आमाको उन्नति गरौँ भन्दा किन दुई मत? हामी यही विचार गरौँ न। हो, शोषण गरौँ, नेपाल आमालाई टुक्र्याउँ, अलिकति अर्कातिर दिउँ, अलिकति हामी राखौँ, एक टुक्रा अर्कालाई दिउँ अनि अर्को टुक्रा अर्कालाई दिउँ भन्दा त्यतिखेर ठिक छ, यस्तो काम गर्नु हुँदैन है भन्न पाइन्छ। एउटा सच्चा देशभक्तले, एउटा सच्चा देशभक्त नागरिकले, एउटा मातृभूमिको सच्चा सन्तानले त्यो भन्ने अधिकार छ, गर्नुपर्छ। देश टुक्र्याउन पाइँदैन, चाहे भौगोलिक रूपमा होस् देश टुक्र्याउन पाइँदैन, चाहे सामाजिक रूपमा होस् देश टुक्र्याउन पाइँदैन, चाहे सांस्कृतिक रूपले होस् देश टुक्र्याउन पाउँदैन, चाहे धार्मिक दृष्टिकोणले होस् देश टुक्र्याउन पाउँदैन, चाहे जात जातिको नारा दिएर होस् देश टुक्र्याउन पाइँदैन, अथवा यसका अतिरिक्त अरू पनि कुनै नारा दिएर कसैले हामी भित्र भएको एकता खलबल बनाउन खोज्छ, खलल पुर्याउन सक्छ, त्यसमा हल्लाउन खोज्छ, टुक्र्याउन खोज्छ भने त्यस्तामा हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। किनभने हामी नेपाल आमाका सन्तान, हामी नेपाल आमाका सन्तान हौँ। हामीले त्यस्ता कुरामा ध्यान दिनै पर्छ, हामीले देशलाई टुक्र्याउन दिनु हुँदैन। तर नेपाल आमाको विकास गरौँ, नेपाल आमालाई सुन्दर बनाऊँ, नेपाल आमाका उन्नति र प्रगतिका लागि चारैतर्फ हामी विकासका बाटाहरू खोलौँ, उन्नति र प्रगतिका आधारशिलाहरू स्थापना गरौँ र नेपाल आमालाई सिँगारौँ भन्ने सवालमा पनि किन बेमेल, किन विरोध? हजुर हामी सोचौँ त, यदि हामी बसेको घर ल ठिक छ, हामी बसेको घरमा हामी छौँ होला, ल सन्तानको रूपमा हामी 2 जना, 3 जना, 4 जना, 5 जना, 7 जना पनि हामी दाजुभाइ छौँ होला, हैन? त हामी सबै मिलेर यो मेरो घर सिँगारौँ, अब हामी यो घरलाई रङ लगाउँ, अब हामी यो घर यहाँनिर अलिकति यस्तो किसिमले भत्किएछ, उक्किएछ, त्यसलाई चाहिँ टालटुल पारौँ भनेर यदि कुनै भाइले भन्छ भने त्यहाँ अरू भाइले विरोध गर्नुपर्ने कुनै आवश्यकता छ? अथवा भाइले अर्को एउटा भाइले भनौँ, ओहो हामी एउटा कोठा थपौँ न, यहाँ हामीसँग ठाउँ छ, हामी एउटा तला थपौँ अनि त्यहाँ राम्रोसँग बस्ने ठाउँ बनाऊँ भन्यो भने त्यहाँ विरोध गर्नुपर्छ? ओहो यो घर त पुरानो भएछ, रङ लगाउँ है अब भनेर अर्को एउटा भाइले भन्यो भने अरू भाइले त्यहाँ विरोध गर्नुपर्ने ठाउँ छ? त्यहाँ विरोध गर्ने कि समर्थन गरेर सहयोग जुटाउने? हामी यही विचार गरौँ। त्यसैले भक्त भागवत भन्दाखेरि यो वास्तवमा आफ्नो आङ कनाएर आफ्नै के छारो उडाउनु कि धुलो उडाउनु भने जस्तै छ। यहाँ देशको उन्नति गरौँ, नेपाल आमालाई सिँगारौँ, नेपाल आमाका काखमा रहेका तीर्थहरू यही छन्। यो नेपाल आमाको काखमा, यी नेपाल आमाका काखभित्र यस्ता महत्त्वपूर्ण तीर्थस्थलहरू छन्, मठ मन्दिरहरू छन्, कुण्डहरू छन्, तालहरू छन्, शिखरहरू छन्, नदी नालाहरू छन्, गुफा कन्दराहरू रहेका छन्। ल यसको खोजी गरौँ भनेर शास्त्रलाई आधार बनाएर अनि खोज्दै जाँदा लौ मेरो देशमा त यस्तो फेला पर्यो है, यो देशमा त यो चिज पनि रहेछ है भनेर जानकारी दिँदा के जानकारी दिने व्यक्तिलाई सत्तो सराप गर्नुपर्छ, धारे हात लाएर सराप्नुपर्छ कि हात जोडेर आहा तपाईँ धन्य हुनुहुन्छ है, तपाईँले कति राम्रो कुरा आज हामीले सुन्न पायौँ तपाईँद्वारा, हजुर त धन्यवादको पात्र हुनुहुन्छ भनेर प्रशंसा गर्ने, उसलाई हौसला दिने, प्रेरणा दिने। ल विचार गरौँ त भक्त भागवत। अनि त्यो भइसकेपछि हामीले के विचार गर्नु पर्यो भने यस्ता कुराहरूमा अगाडि बढिदिने र लागिदिने व्यक्तिको आज हामीलाई खाँचो छ कि छैन? त्यो खाँचो पुरा गरिदिने त हाम्रो को हुनुहुन्छ त भन्दा हाम्रो नेपालकै एकमात्र आधिकारिक र ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य हो कि होइन?
हामी यही विचार गरौँ न, जसले हो कि होइन भन्ने कुरामा फेरि हामीसँग इतिहास साक्षी छ, प्रमाण साक्षी छन्, शास्त्र साक्षी छ। र धेरै जसो विद्वानहरूले जो साँच्चै नेपालको उन्नति चाहनुहुन्छ है, विद्वान त हाम्रो देशमा कुनै कमी छैन, विद्वानको कुनै कमी छैन, तर विद्वानमा राष्ट्रियताको कमी चाहिँ धेरैमा देखिन्छ। विद्वत्ता एका ठाउँमा छ तर राष्ट्रियता अर्कातिर हुँदो रहेछ। विद्वत्ताभित्र राष्ट्रियता पनि गाँसी दिएको भए, त्यो विद्वत्ताभित्र पनि नेपाल आमाको माया भइदिएको थियो भने, त्यो विद्वत्ताभित्र पनि नेपाली धर्म संस्कृति रीति रिवाजको ख्याल गरेर यो मेरो हो है भन्ने किसिमको भावना आइदिएको थियो भने आज नेपाल कहाँबाट कहाँ पुग्थ्यो। त्यो भइदिएन, त्यो भइदिएन। हुनुहुन्छ एक दुईजना, एउटा त हामीले प्रष्ट रूपमा हाम्रो जगद्गुरुमै देखिहाल्यौँ, जगद्गुरुको जस्तो राष्ट्र राष्ट्रियता प्रतिको चिन्तन हामीले बिरलै अरूमा पाउँछौँ। अरू केही विद्वानहरू हुनुहुन्छ जो विद्वानहरूले जगद्गुरु महाराजश्रीको कदमलाई बडो साथ दिनुहुन्छ, बुझ्नुहुन्छ, होइन यो ठिक छ है भन्नुहुन्छ, नमिलेका ठाउँमा सल्लाह पनि दिनुहुन्छ। किनभने जगद्गुरु महाराजश्रीले गरेका कामहरूमा पनि त कहिलेकाहीँ त्रुटि हुन सक्छ नि, मानिस हो, अवश्य हुन सक्छन् गल्ती। त त्यस्ता गल्तीलाई त विज्ञहरूको काम, उहाँभन्दा विज्ञहरू छैनन् भन्ने कुरो होइन, किनभने ज्ञानको पारावार छैन, यहाँ नै योसँग यति नै सीमा भन्ने कुरा छैन। त्योभन्दा अलि बढी जान्नेले महाराजश्री यसलाई यसो गर्न पाए कसो हुन्थ्यो होला, यो त यस्तो पो हो कि भनेर सल्लाह दिँदा के बिग्रन्छ? त्यसरी सल्लाह दिने महानुभावहरू पनि, विद्वान व्यक्तित्वहरू पनि, आदरणीय व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। अब उहाँहरूभन्दा पनि जान्ने फेरि अर्को हुन सक्छ, उहाँहरूले पनि आएर ओहो ल यो कदम त यति राम्रो कुरो हो भनेर भनिदिए। सुनमा सुगन्ध भनेको त्यही हो कि होइन? गन्धा सुवर्णे फलमेक सुदण्डे, होइन? रावणले त बिचरा खोजेको हो नि म सुनमा सुगन्ध थप्छु भनेर, तर के गर्नु, बुद्धि बिगारो थप्न नपाइकन उग्जानु परिहाल्यो। बुद्धि बिगार्दा त्यो हो। त्यसैले भक्त भागवत हाम्रो देशमा विद्वत्ता प्राप्त गरेका विद्वानहरूको कमी कमजोरी छैन, के अरे कमी छैन, परन्तु राष्ट्रभक्तिको चिन्तन पटक्कै देखिँदैन। उहाँहरूमा मैले यति जानेको छु भन्ने घमण्ड पक्कै होला, त्यो घमण्डले उहाँहरू फुल्नु भएको पक्कै होला। त्यो फुलाइ जब हावा खुस्कन्छ बेलुनको जसरी चाउरी पर्छ त्यो त्यस्तै गरी चाउरी पर्न बेर लाग्दैन। के गर्ने त्यो विद्वत्ता यदि नेपालीका लागि, यदि त्यो नेपाल आमाका लागि, नेपालको चौतर्फी विकासका लागि त्यो विद्वत्ता प्रयोग हुन सकेन भने त्यो के काम रह्यो? केही अर्थ छ? हामीले जानेको बुझेको कुरा त आफ्नो देश सिँगार्न सक्नुपर्छ, आफ्नो घर सिँगार्न सक्नुपर्छ र पो घरको असल सन्तान भइयो त। आज यो बडो दुःखका साथ भन्नुपर्छ भक्त भागवत सज्जन वृन्दहरू, प्रभु मेरो यो कुरालाई सुनेर कतिलाई चित्त पो दुख्छ कि भन्ने पनि लाग्छ, तर म चाहन्छु यति नै हो, जगद्गुरु महाराजश्रीले देशको उन्नतिको सट्टा अवनतिको आवाज उठाउनु भएको छ भने, देशलाई राम्रो होइन नराम्रोतिर लानुपर्छ है भन्नुभएको छ भने, देशको विकास होइन विनाश गर्नुपर्छ भन्नुभएको छ भने हामी खुलेर जगद्गुरुको विरोध गरौँ, जगद्गुरुका कार्यक्रममा हामी सहभागी नबनौँ, हामीले साथ नदिउँ, कसैले केही भन्दैन। तर उहाँको एउटै पवित्र विचार छ, ओहो विभिन्न कारणले हामी छिन्न भिन्न भएका छौँ, वर्तमान परिप्रेक्ष्यमा त झन् बडा गाह्रो छ। आयो एउटा लहर आइदियो, नआउनु पर्ने लहर आइदियो, हामीलाई जात जातिको नाममा पनि यहाँ टुक्र्याउन खोजिएको थियो, हामीलाई यो ठाउँ र ऊ ठाउँमा बस्ने भनेर एउटा वासस्थानको हिसाबले पनि हामीलाई टुक्र्याउन खोजिएको थियो, हामी यो धर्म र ऊ धर्म मान्ने भनेर धर्मको आधार बनाएर पनि यहाँ टुक्र्याउन खोजिएको थियो। तर कसो कसो भगवानले हात थापिदिनु भयो, हामी नेपालीले फेरि बुझ्यौँ, ए यो त वास्तवमा ठिक होइन रहेछ है, हामी त त र म गऱ्यौँ भने त हामी सिद्धिने रहेछौँ, हामीलाई यो सिद्ध्याउने रूप पो रहेछ है।
हामीले न धर्मको नाममा, न संस्कृतिको नाममा, न चालचलनको नाममा, न भूगोलका नाममा, न कुनै किसिमका नाममा हामीले टुक्रिनु हुँदैन भन्ने चेतना अहिले आउँदाखेरि फेरि हामीभित्र एक ढिक्का हुने यो वातावरण बनिरहेको छ। यो बडा सुखद पक्ष भयो र यसमा अरू राजनीतिक कुराले, भौतिक कुराले अथवा भौगोलिक कुराले टुक्रिएको छिन्न भिन्न भएको मनलाई जगद्गुरु महाराजश्रीले के गरिदिनु भयो त भन्दा, ए नेपाली हो, अब त्यसो होइन, पूर्वको नेपाली पश्चिम जानुपर्छ, पश्चिमको नेपाली पूर्व आउनुपर्छ। पृथ्वीनारायण शाहले यही त भनेका थिए नि, तराईका चढुनमाथि झरुन पर्वतका तल। कस्तो राम्रो भावना, तराईका चढुनमाथि झरुन पर्वतका तल, यो माटो सबको साझा, मेरो उद्देश्य केवल। पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई हाम्रो आदरणीय व्यक्तित्व मुकुन्द शरण उपाध्यायले कवितामा ढालिदिनु भएको थियो, ढाल्नु भएको छ। यसलाई अघि आह्वान भन्ने शीर्षक दिएर यो पढाउनु पनि पाइन्थ्यो पहिले पहिले, अहिले त त्यो पनि हट्या छ क्यार। कति राम्रो, तराईका चढुनमाथि झरुन पर्वतका तल, यो माटो सबको साझा, मेरो उद्देश्य केवल। पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई हाम्रो अत्यन्त विद्वान व्यक्तित्व मुकुन्द शरण उपाध्याय, आहा, उहाँको पनि साह्रै त्यो विद्वत्ता, त्यो सरलता, त्यो मृदुता, त्यो मिठास जति भने पनि नसकिने खालको हो। यस्ता व्यक्तित्वहरू हुनुहुन्छ। त महाराष्ट्रले त्यस्तै गरेर हामी विभिन्न किसिमबाट छिन्न भिन्न भएका यी नेपाली मनलाई जुटाउनका लागि अब हामी मेची र काली होइन, हामी एक हौँ। मेची र काली नै मिलेर नेपाल बनेको छ, हिमाल र तराई मिलेर नै नेपाल बनेको छ। नेपाल भन्नु नै मेची काली र हिमाल तराई हो। त्यसैले हामी जहाँ गए पनि सँगै हुनुपर्छ भनेर एक एक रुपियाँको अभियान लिएर 3 वर्षसम्म नेपालको दाहिने परिक्रमा गरेर पश्चिमको महाकाली अञ्चलको कञ्चनपुर जिल्लामा भम्केनी भन्ने स्थान जहाँ छ त्यहाँ 75 फिट अग्लो नेपाल माताको मूर्ति निर्माणको काम धमाधम भइराखेको छ। अहिले पनि धेरै भक्तहरूले ठाउँ ठाउँबाट हजुर हामीले त कति दिन बाँकी छ, लौ न यो कहिले आएर हामीले दिने यो धातुहरू, हामीले 2-4 पैसा अझै दिन बाँकी नै छ, हजुरहरूले आइदिनु पर्यो, हामी दिन तयार छौँ भनेर बारम्बार फोन आउँछन्। यस्ता भक्तहरू, यस्ता सरिदय त्यो कसका लागि? नेपालका लागि। त हामी भन्छौँ, उहाँहरूलाई पनि हामी हात जोडेर भन्छौँ, अब ठिक छ हजुरहरू तयार भएर बस्नुहोला, फेरि एकचोटि महाराष्ट्रीबाट यसका लागि के कस्तो कदम चालेर ती बाँकी रहेका छुटपुट हजुरहरूका भावनाहरू फेरि सँगाल्ने हो, त्यो दिन आउँछ भनेर हामीले यही कार्यक्रम मार्फत हामीले सुनाइ पनि रहेका छौँ र यदि सुनाउन बाँकी थियो भने फेरि पनि सुनाएँ मैले, किनभने यो कार्यक्रम त हाम्रो कार्यक्रम हो। तसर्थ त यस्तो भावना, यस्तो पवित्र विचार लिएर अगाडि बढ्ने जगद्गुरु महाराजश्रीका कदमहरू र महाराजश्रीबाट चालिएका कार्यहरूलाई सहयोग गर्ने बाटो के हो भनेर जान्न चाहनेहरूका लागि यो कार्यक्रम एउटा चौतारी हो। मैले के गरेर यो कार्यक्रममा सहयोग पुर्याउन सक्छु होला भनेर यहाँहरूले हामीलाई फोन गरेर सोध्न सक्नुहुन्छ, हैन? मतलब हामीलाई सोध्नुको अर्थ फेरि यो ठुलो भएर होइन, किनभने हामी अहिले अब जस्तो म यहाँ छु, अब हजुरले मसँग सम्पर्क राख्नुभयो भने फेरि मैले यस्तै किसिमबाट हजुरहरूलाई यही टेलिभिजनको माध्यमबाट भनिदिन सक्छु। भोलि मेरो ठाउँमा अर्को आएर सञ्चालन गरे उहाँले भनिदिन सक्नुहुन्छ, अर्को आउनुभयो भने अर्काले भनिदिन सक्नुहुन्छ। यो त प्रभावकारी साधन हो, यसलाई हामीले एउटा राम्रो किसिमबाट चाहिँ लाने कुरा न हो। त्यसैले हामी महाराष्ट्रीबाट देश र देशवासीका उन्नति र प्रगतिका लागि चालिएका हरेक कदममा कसरी गाँसिन सक्छौँ, यो चिन्ता हजुरहरूसँग हुनु पर्यो। कार्यक्रम सुनेपछि यो भावना हजुरको मनमा आइदिनु पर्यो। आहा, महाराष्ट्रले त जगद्गुरु पीठ स्थापना र हरेक पीठमा गुरुकुलको स्थापना र सम्भव भएका ठाउँमा गौशालाको स्थापना र यसै गरी महायज्ञहरूको सञ्चालन, यस्ता कार्यहरू भइरहन्छन् महाराष्ट्रका तर्फबाट। भने ती कार्यक्रममा मैले कसरी गर्न सक्छु? दिनको 1 रुपियाँ दिएर हुन्छ कि, ए म त दिनको 5 रुपियाँ दिएर गर्न सक्छु भन्ने हो कि, मुष्टिदान गरेर ल है म यो ठाउँको चाहिँ मुष्टिदाता बन्छु भनेर हुन सक्छ कि, अथवा गुरुकुलमा बसेका विद्यार्थीहरूमध्ये एउटा विद्यार्थीलाई चाहिँ म पढाइ लेखाइको जिम्मा लिइदिन्छु है, मैले कमाएको सम्पत्ति यो एउटा विद्यार्थी मेरो तर्फबाट यसलाई म उच्च शिक्षासम्म हासिल गराइदिन्छु, अथवा यहाँ पढ्ने एउटा यो असल वैष्णव एउटा शिष्यलाई म भोलि बिहेदान गरिदिन्छु अथवा यसको व्यवस्था गरिदिन्छु भनेर त्यो वचन दिएर हुन्छ कि, अथवा यहाँ पालिएका गाईहरूलाई ओहो ती गाईहरूलाई खुवाउनु पर्दो होला मेरो तर्फबाट, ल है म एक महिनाको लागि अथवा एक वर्षको लागि अथवा एक दिनको लागि कति हुन्छ म यो सेवा गर्छु भन्ने भावनालाई राखेर हुन्छ कि, अथवा मुष्टिदान गरेर ती बटुक ब्राह्मणहरूलाई खुवाउने व्यवस्थाका लागि हुन्छ कि, अथवा जाडामा लाउने कपडाहरूको व्यवस्था गरिदिएर हुन्छ कि, गर्मीमा लाउने कपडाहरूको व्यवस्था गरिदिएर हुन्छ कि, उनीहरूलाई लगाउने कुर्ता धोतीको व्यवस्था गरिदिएर हुन्छ कि, अथवा के गरेर हुन्छ, उनीहरूलाई पढ्न लेख्नका लागि चाहिने किताब कापीको व्यवस्था गरिदिएर हुन्छ कि। धन के का लागि? त्यो धन भनेको के का लागि? यस्तै कार्य गर्न हो कि होइन? धन त हामीले कमाउँदै थुपार्दै मात्रै लग्यौँ र यस्ता सत्कार्य गरेनौँ भने भक्त भागवत त्यो धन नै भोलि शत्रु बन्छ। किनभने त्यसले यो जन्ममा पनि यस्तो पुण्य काम गर्न दिएन, मरिसकेपछि पनि खाली याद बनाइदियो। कोर्रा यमराजका कोर्रा डेङ्की डेङ बजार्दाखेरि धुरु धुरु रोएर के गर्नु, मैले अघि जानिनछु। यहाँले गरुड पुराण सुन्नुभएको छ नि, गरुड पुराणमा कति राम्रो भनेको छ, न मैले कुनै दिन हवनै गरेँ, न मैले कसैलाई एक गाँस खुवाएँ नै, न मैले कतै तीर्थव्रत गरेँ, न मैले कतै कुवा बनाइदिएँ, न कतै मैले बाटो बनाइदिएँ, न मैले केही गरेँ, न मैले गाई दान नै गरेँ, जसको परिणामले आज मैले यो भोग्नु परिरहेको छ भनेर त्यो जाने जीवले पछुताउ गरेको कुरा गरुड पुराणमा कति राम्ररी वर्णन गरिएको छ। सुनाउला हामी गरुड पुराण पनि। यही हाम्रो जगद्गुरु सन्देश कार्यक्रममा परेछ भने हजुरहरूको पनि चाहना भएछ भने त्यो पनि सुनाउला। हामी त सुन्ने न हौँ। महाराष्ट्रीबाट त्यस्तै राम्रा राम्रा कुराहरू, आहा उहाँका ती ज्ञानवर्धक ज्ञानले परिपूर्ण भएका सन्देशमूलक जुन विचारहरू छन् त्यो हामी त सुनिरहन्छौँ। बेला बेलामा हामी सुनिरहनुपर्छ। महाराष्ट्रका त अमृत वाणीहरू जो कुनै स्वार्थमा लिप्त भएका छैनन्, छन् त एउटै स्वार्थ छ, देशको विकास कसरी गर्ने। उहाँको एउटै चिन्ता छ, यहाँ धर्म संस्कृतिको रक्षा कसरी गर्ने। उहाँको एउटै चिन्ता छ, हामी कसरी एकजुट हुने, हामी धर्म सम्प्रदाय वर्ग लिङ्ग जात जाति भाषा भाषी यी आदिका ठाउँ यिनलाई आधार बनाएर जुट्नुहुन्न है, हामी त एक हुनुपर्छ भन्ने उहाँको महान उद्देश्य, महान लक्ष्य, महान विचारलाई हामीले साथ दिनुपर्छ कि पर्दैन? हामी विचार गरौँ त। भने यो भावनालाई हामीले बुझ्नु पर्दछ भक्त भागवत। र महाराष्ट्रीले गरेका कदमहरू यस्ता छन्, भावना यस्ता छन् भनेर हामीले कहाँ गएर भन्ने त भन्दा यही हाम्रो जगद्गुरु सन्देश कार्यक्रममा नै हो। किनभने हामी त वास्तवमा कृष्णम वन्दे जगद्गुरुम, जगद्गुरु सन्देश यो चान्चुने कुरा होइन। हाम्रा परमाराध्य अनन्तानन्तकोटि ब्रह्माण्ड नायक जगद्गुरु कृष्ण र त्यसैको अनुयायीको रूपमा आएर निम्बार्क सम्प्रदायमा दीक्षित सम्पूर्ण नेपालीहरूका आधार, सम्पूर्ण जात धर्म लिङ्ग वर्ण भाषा भेष सबैका छाता मियो मूल फेद बन्नुभएका हाम्रा जगद्गुरुको यो विचारलाई हजुर हामीले संरक्षण नगर्ने हो भने हाम्रो विनाश अवश्यम्भावी छ कि छैन? हामी जस्ताको विनाश नभएर कसको हुन्छ त? हामी विचार गरौँ त। त्यसैले नैतिकताको ख्याल गरेर, आफ्नो नैतिकतालाई बढाएर, आफ्नो नैतिकताको संरक्षण र सम्वर्धन गरेर हामी अगाडि बढ्नु पर्दछ। र यो बढ्नका लागि हामीलाई सिकाउने व्यक्ति भनेकै हाम्रो जगद्गुरु। हामीले बारम्बार भनिराखेका हुन्छौँ, किनभने उहाँबाट वास्तवमा जुन किसिमका भावनाहरू आउँछन् नि, यी कति पवित्र छन् क्या, बडा पवित्र छन्। अब हामीले पूर्व प्रसङ्गमा चताराको भनेका थियौँ भने अर्को कौशिकीको सङ्कीर्तन अथवा कर्णालीको पवित्र जल। ल, कर्णालीको पवित्र, कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल, वारिपारी अग्ला डाँडा पातला छन् बस्ती, उकाली र ओह्रालीमा भोग्नु कति शास्ति। कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल, दुःख कति गरिबलाई भनी साध्य छैन, गाँठो पर्छ मुटुभित्र भन्न सकिँदैन। कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल। यो निकै लामो छ भक्त भागवत, तर आजको समयले के भन्दैछ भने नि अब यी कुराहरू आजलाई यहीँ टुङ्ग्याउँ ल, किनभने समय फेरि बगिरहन्छ, अब हामी पनि त्यसमा बग्नै पर्दछ भन्ने सन्देश पनि हामीलाई प्राप्त भइसकेको छ। तसर्थ भागवत, अब भक्त भागवतहरूलाई म एउटा विनम्र अनुरोध के गर्छु भने बाँकी प्रसङ्गलाई फेरि भोलि यसै गरी जोडौँला, यसै गरी भेट गरौँला र हामी कसरी हुन्छ यो देशको उन्नति र प्रगतिका लागि जगद्गुरुको साथ हामी नछोडौँ र उहाँका हरेक कदममा हामी अगाडि बढौँ र उहाँलाई हौसला र प्रेरणा दिँदै हामी पनि त्यस कार्यमा जुटौँ भन्ने विनम्र अनुरोधका साथ आजलाई म पनि हजुरहरूबाट बिदा लिन चाहन्छु। भोलि फेरि यसै गरी भेट गरौँला। हवस् त आजलाई भने जय जय श्री राधे। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। जय जय श्री राधे।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव।